त्यसको आधार के छ भन्दा चाहिँ स्थानीय निकायदेखि स्थानीय निकायसम्म मैत्री सम्बन्ध बनाएर, दुईटा स्थानीय पालिकाको बिचमा एउटा मैत्री सम्बन्ध बनाएर अनि सिजनल लेबर लिएर जाने चलन चाहिँ नि मलाई लाग्छ आजभन्दा 5-7 वर्ष पहिलेदेखि सुरु गरेर अनि सिजनल लेबर लिएर जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अनि त्यहाँका हाम्रा चाहिँ नगरपालिका स्थानीय सरकारहरूलाई पनि इन्भल्भ गराएर अनि हाम्रा राजनीतिक कर्मीहरूलाई पनि त्यो धन्दामा इन्भल्भ गराएर चाहिँ नि जबकि त्यो सिजनल लेबरमा चाहिँ पैसा तिर्नुपर्ने होइन, उहाँको नगरपालिकाले हाम्रो यहाँको नगरपालिकासँग मैत्री सम्बन्ध गाँस्ने, त्यो नगरपालिकाले आफ्नो निम्ति काम गर्नको लागि यहाँबाट चाहिँ श्रमिक लिएर जाने, त्यो लगेर काम गराएर फर्काएपछि अहिले 9 महिना पुऱ्याएका छन्, पहिले 6 महिना थियो। 9 महिनामा काम गर्दाखेरि मिनिमम 2 लाख रुपियाँ महिना उनले कमाउने, 9 महिनापछि फर्केर आउने, 4 वर्ष लगातार उनले 9-9 महिना गरेर काम गर्दाखेरि परिवार पनि लिएर जान पाउने व्यवस्था उनको चाहिँ नि छ। तर दुर्भाग्य हाम्रो नेपालीको के भने अन्डा होइन कि चल्लै खाइदिने चलनले गर्दाखेरि चाहिँ त्यहाँनिर त्यसको कारणले यसको दुरुपयोग हो, जसले गर्दाखेरि नेपालमाबाट त्यस्ता गएका श्रमिकहरूको सङ्ख्या 75% श्रमिकहरू चाहिँ आफ्नो कामबाट भागेको हुनाले अहिले कोरियन सरकारले नेपाललाई ब्यान गरेको छ। तैपनि त्यो नाममा यहाँ ठगी भइरहेका छौँ। हामीले बारम्बार सूचना निकालेका छौँ, हामीले इलामको विषयमा हामीले सिडिओले भनेर कारवाही पनि गराएका छौँ। तर सहकारी अथवा ठगी भने त सहकारी ठगीहरू छ नि, ठगी गर्ने हजार उपाय गरेका हुन्छन् मान्छे, हाम्रो सोझा मान्छे ठग्छन्, त्यहाँ ठगीमा परेका हुन्छन्। त्यसैले ठगीको कुरा उठ्दा फेरि मैले 3वटा कुरा यहाँ भन्नै पर्छ। सबभन्दा पहिलो कुरो के भने नेपाल सरकारले अनुमति दिएर पठाएका या रोजगार चाहिँ व्यवसायी संस्थाहरू जो छन् त्यो संस्थाहरूको मार्फत चाहिँ जानुपर्छ। किन त्यो संस्थाको मार्फत गयो भने मान्यता प्राप्त संस्थाको अथवा वैदेशिक रोजगार व्यवसायको चाहिँ मा गयो भने भोलि यदि त्यसले श्रमिकले दुःख पायो भने त्यसलाई चाहिँ सरकारले समात्न सक्छ। तर अहिले जति मानिसले दुःख पाएका छन् 3वटा क्याटेगोरीमा गएका मान्छेले दुःख पाएका छन्। करिब करिब 99% त्यस्ता मान्छे गएका छन्। पहिलो कुरो भिजिट भिसामा गएका मान्छे, भिजिट भिसामा गएका महिलाहरू चाहिँ के भने भिजिट भिसा भनेको तपाईँ हामी कोही पनि बाहिर जानु पऱ्यो भने हामीले भिजिट भिसा नै प्रयोग गर्नुपर्ने हुन्छ। त्यो भिजिट भिसालाई दुरुपयोग गरेर एक थरी चाहिँ के भने यो हिसाबले भइरहेको छ। अर्को भनेको इन्डिभिजुअल भिसा। इन्डिभिजुअल भिसाको कुनै व्यक्ति विशेषले आफ्नो राम्रो कुनै काम खोजेर ल्याएछ भने मैले काम खोजेर ल्याएँ, म काम गर्न जानुपर्छ पाउनुपर्छ भनेपछि राज्यले त्यो व्यवस्था गरिदिएको छ। तपाईँले कुनै काम खोजेर ल्याएछ या आफैले कुनै काम अनलाइनबाट खोजेको छ भने त्यो मान्छे जान पाउँछ इन्डिभिजुअल भिसा। तर अहिलेको अवस्था के छ भने इन्डिभिजुअल भिसा संस्थागत भिसाभन्दा चाहिँ त्यो छुट्टैबाट मान्छे बढी गइरहेको छ। त्यसको एउटा कारण के हो भन्दाखेरि समयमा त्यो चाहिँ त्यहाँबाट चाहिँ डिमान्डहरू प्रमाणीकरण नभएको हुनाले पनि यो अवस्था भइरहेको छ। त्यसको बारेमा हामी चाहिँ हाम्रो आफ्नो आन्तरिक मन्त्रालयको बिचमा परराष्ट्र मन्त्रालयको बिचमा हामी कुरा गरिरहेका छौँ। र visit visa, individual visa, supply visa. Supply visa भनेको चाहिँ वास्तवमा अब विशेष गरिकन अहिले चाहिँ हामीले त्यसैले जोड गरेको के भने हामीले दुईटा मुलुकको बिचमा बाइल्याटरल एग्रिमेन्ट गर्ने हाम्रो प्रयास जारी छ। र अहिले चाहिँ बाइल्याटरल एग्रिमेन्ट कुरा गर्ने भने कतारसँग 2005मा गरेको हाम्रो बाइल्याटरल एग्रिमेन्ट अहिलेसम्म हामीले रिन्यू गर्न सकेका छैनौँ, किनभने बाइल्याटरल भनेपछि दुई पक्ष हुन्छ। हाम्रो कोसिस के छ भन्दा करिब 82 मुलुकसँग हामीले बाइल्याटरल एग्रिमेन्ट गर्नको लागि टेम्प्लेट बनाएर पठाइरहेका छौँ। नेपालीहरू जुन मुलुकमा गएका छन् त्यहाँ चाहिँ त्यो मुलुकसँग हाम्रो चाहिँ दुई पक्ष चाहिँ श्रम सम्झौता गर्ने प्रयासहरू हामीले गरेका छौँ। त्यही सिलसिलामा अहिले साउदी अरेबिया जहाँ नेपालीहरू सबभन्दा बढी सङ्ख्यामा छ, त्यस्तै किसिमबाट कतार, कुवेत, अहिले हामीले द्विपक्षीय सम्झौता गरेको युएईसँग हामीले द्विपक्षीय सम्झौता गरेका छौँ। द्विपक्षीय सम्झौता गर्दाखेरि त्यति बेला चाहिँ के भने द्विपक्षीय सम्झौता गरेको मुलुकसँग सम्झौता गरेको अवस्थामा हाम्रा श्रमिकले त्यो सुविधा नपाएको अवस्थामा सरकार जिम्मेवारी हुन्छ, हामी सरकारसँग कुरा गर्न सक्छौँ। त्यो प्रयास चाहिँ हाम्रो गरि नै राखेका छौँ त्यहाँनिर। त्यसमा अर्को चाहिँ के भने कोरियाको बारेमा कुरा उठ्दाखेरि दुईवटा क्याटेगोरी चाहिँ कोरिया, एउटा चाहिँ इपिएस भनेको चाहिँ E9 visa हुन्छ, त्यो सरकार टु सरकार हो। र त्यसको लागि के छ भन्दा चाहिँ 5वटा क्याटेगोरीमा कोरियन कम्पनीहरू, त्यहाँका जति पनि कम्पनी छन् उनले कोरियन सरकारसँग मलाई नेपालबाट यति मान्छे यो यो विषयमा चाहिन्छ भनेर माग गर्छ। त्यो माग गरेको अवस्थामा चाहिँ उनीहरू नै आएर यहाँ जाँच लिन्छन्, कोरियन आएर जाँच लिन्छन्, कोरियन भाषा पढेको मान्छे जानुपर्छ, त्यो अनस्किल्ड भिसा हो। त्यो चाहिँ नि मान्छे जाँदाखेरिको अवस्थामा उसले जति मान्छे चाहिन्छ त्यहाँ त्यसको 3 दोबर चाहिँ सूचना निकाल्छ। त्यसको आधारमा कुनै कोरियन भाषा पढेको मान्छेले जाँच दिन्छन्, जाँच लिएको 1 सेकेन्डमा उसले चाहिँ ती रिजल्ट निकालिदिन्छ। त्यहाँ नेपालीहरूको अथवा नेपाल हाम्रो चाहिँ कोही केही सरकार चाहिँ हुँदैन, उसले जाँच लिन्छ, उसले रोस्टर बनाउँछ, रोस्टर बनाएर चाहिँ उसले यहाँबाट मान्छे लिएर जान्छ, जो रोस्टरमा पर्छन् ती मान्छेहरू जान्छ। कोरिया जाँदाखेरिको चाहिँ नि यो के भन्छ के अरे यो टिकटको बारेमा चाहिँ एकदम सही कुरा हो त्यहाँ। 1,20,000सम्म दिएर मान्छे गएको थिए। अहिले चाहिँ नि अहिले सरकारले चाहिँ नि हामीले ई बिडिङ गऱ्यौँ, 48,000मा अहिले कोरिया जाने अवस्था भयो। अब मानिस चाहिँ नि 1,20,000 होइन 48,000मा अब कोरिया जान्छन्। अहिलेको स्थिति सरकारले हामीले चाहिँ त्यसले ई बिडिङ गरेर चाहिँ त्यसलाई 48,000मा ल्याएको छौँ। त्यसो हुनाले चाहिँ के भने यो सुविधाहरू भने हामी सुविधा गराइरहेका छौँ त्यहाँनिर हरेक क्षेत्रमा। र विशेष गरिकन के भने अहिले वैदेशिक रोजगारको एउटा मात्र समस्या देखिएन, यी मानिसहरूले उठाउँदा फेरि मल्टिपल खालको चाहिँ समस्या उठ्यो, सामाजिक, आर्थिक, वित्तीय, ठगी सबै कुरा उठ्यो। यसले पारेको चाहिँ के भने दुष्परिणामका कुराहरू पनि उठ्यो। तर एउटै कुरो के छ भने पहिले हामी तय गर्नु पऱ्यो कि वैदेशिक रोजगार या रोजगारीको हक भनेको चाहिँ त्यहाँनिर त्यो हकको आधारमा के तपाईँ हामीले वैदेशिक रोजगार हामीले पठाउने भनेको हामीले पठाएको होइन, नेपाल सरकारले वैदेशिक रोजगारमा पठाएको होइन। रोजगार नपाउने अवस्थामा संसारमा जहाँ रोजगारीको सम्भावना छ त्यहाँ जाने बेलामा चाहिँ नेपाल सरकारले फेसिलिटेट गरिदिने कुरा हो। हाम्रो आफ्नो नागरिकहरू चाहिँ नखटाउनु भन्ने हिसाब किताबमा, किनभने चाहिँ वैदेशिक रोजगारमा जाने क्रम अहिले सुरु भएको होइन। इतिहासकै हिसाबले हेर्नु भने चाहे हिजोको लाहुरीको अवस्थामा होस्, त्यहाँ अहिले पनि विभिन्न खालको चाहिँ त्यहाँ हाम्रो छिमेकी मुलुकमा जाने अवस्था होस्, यो चाहिँ छ त्यहाँ। अब वैदेशिक रोजगारीको चाहिँ विकल्प स्वदेशी रोजगारी हो, त्यो कुरो सही कुरा हो। र त्यसको लागि चाहिँ के छ भने हामीले आन्तरिक रोजगारी गर्दाखेरि यसको पनि कारण के छ त? अहिले मानिसहरूले एकदम स्पष्ट कुरा उठाउनु पऱ्यो कि हामी हिजो काम गर्ने मान्छे आज किन आफ्नो मुलुकमा काम गरिरहेका छैनौँ? म मधेसको मान्छे हुँ, सबभन्दा बढी अहिले चाहिँ मधेसका मान्छे गएका छन् र गल्फ कन्ट्रीमा गएका छन् सबभन्दा बढी चाहिँ त्यहाँबाट दुःख पाएको छन्, 52 डिग्रीमा काम गर्नुपर्ने भइरहेको छ, कस्ता मान्छे गएका छन्। यदि उसले त्यो मान्छेले घरमा आफ्नै घरमा भएको दुईवटा भैँसीलाई राम्रोसँग पालोस्, 50,000 रुपियाँ उसले चाहिँ त्यो पाउँछ, तर गर्दैन काम उसले चाहिँ। म उदाहरण दिन चाहन्छु, मैले चाहिँ जनकपुरको मान्छे चाहिँ के अरे नेपालगञ्जमा रिक्सा चलाएको देखेँ। मसँग कुराकानी भेट्न हुँदा पनि उसले मलाई चिनिहालेर नमस्कार, किन तपाईँ यहाँ आएको भन्दाखेरि मैले जनकपुरमा चाहिँ रिक्सा चलाउँ त मेरो छोरछोरी मारिहाल्छन्, हेर यो रिक्सा चलाएर खाएको यसको छोरछोरी भन्छन्। यहाँ आएको छु भाइ, विदेश आएको छु भनेको छु, पैसा पठाइरहेको छु, उनीहरू पढिरहेका छन्। हामी सोसल स्टेटसको कुरा गरिरहेका छौँ, लाइफस्टाइलको कुरा गरेर खोजेका छौँ, जबको डिग्निटी र सम्मानको कुरा गर्न खोजिरहेको छौँ। गरौँ न, हामीले गर्नुपर्छ त्यहाँनिर। खै हामीबाट सुरु गर्नुपर्छ नि, हामीले चाहिँ कहाँ जबको सम्मान गर्ने कुरा गरिरहेका छौँ। त्यसो भए मैले के भने पहिलो कुरा हामीले रोजगारीको बारेमा के हो, रोजगारी भनेको हाम्रो अवसर हो कि, रोजगारी भनेको हक हो कि, रोजगारी भनेको चाहिँ बाध्यता हो कि, यो कुरालाई चाहिँ हामीले बडा स्पष्ट रूपमा गर्नुपर्छ। हामी सबैको घरबाट यो समस्या हो। र आज जस्तै रेमिटेन्स, हिजो पनि मैले कुरो उठाएको थिएँ, रेमिटेन्स राज्यको आम्दानी हो कि व्यक्तिको आम्दानी हो? राज्यको आम्दानी होइन रेमिटेन्स भनेको। किन व्यक्तिले चाहिँ आफ्नो गएर कमाएको पैसा चाहिँ पठाएका छन्। खालि के छ भने वैदेशिक चाहिँ मुद्रामा आएको हुनाले राज्यमा वैदेशिक मुद्राको सञ्चित भयो। पैसा त कहाँ गएको छ भने करिब करिब 70% हाउस होल्डमा पैसा गएको छ। अहिले घर घरमा चाहिँ रेमिटेन्सको पैसा पुगेको छ, जसले गर्दा फेरि के छ भने मुलुकमा कमसेकम चाहिँ के भने आर्थिक गतिविधि अलिकति रहेको छ। त्यसो भए अब त्यो चाहिँ के भने अनुत्पादक क्षेत्रमा आइरहेका कुरालाई उत्पादक क्षेत्रमा कसरी लगाउने यो एउटा ठुलो चुनौतीको विषय हो। त्यसैले के भन्छ चाहिँ हामी सबै पक्षबाट हामीले कुराकानी गर्दाखेरि अब हामीले अहिले स्पेसली कुरा गर्दै मैले चाहिँ दुई तिन कुरा यहाँ मैले राखेँ, विशेष गरिकन केही कुराहरू उठेका थिए त्यहाँनिर कि जस्तो मैले भने अहिलेको स्थितिमा हामीले आन्तरिक रोजगारको कुरा गर्दाखेरि यो सही कुरा हो। हिजोसम्म हाम्रो ट्रेनिङहरू 13वटा मन्त्रालयमा ट्रेनिङ दिइरहेका छौँ। प्रत्येक चाहिँ हाम्रो स्थानीय निकायमा चाहिँ हामी सबै बसेर आएका छौँ। एउटा स्थानीय निकायले 20 किसिमको ट्रेनिङ दिया हुन्छ, कसले ट्रेनिङ दिया हुन्छ, के लिएर बसेका हुन्छन्, एउटाले 7वटा सर्टिफिकेट लिया हुन्छ, रोजगारीसँग जोडिया हुँदैन। हाम्रो ट्रेनिङमा हामीले पैसा दिइ खर्च गरिरहेका छौँ। अहिले व्यावसायिक तालिम केन्द्र जुन कुरा उठ्यो भैँसेपाटी, अब त्यसले चाहिँ सिलाइ बुनाइ मात्र गर्दैन, त्यो अब व्यवसाय चाहिँ प्रतिष्ठान बनेर हामीले स्टेक होल्डरसँग डिमान्ड ड्रिभेन चाहिँ ट्रेनिङहरू के छ भने हामी एक्सर्साइज गर्दैछौँ। होटल एसोसिएसन नेपालसँग हामीले कुरा गरेका छौँ, निर्माण व्यवसायी महासङ्घसँग हामीले कुराकानी गरेका छौँ, नेपाल गरगहना चाहिँ त्यहाँ चाहिँ व्यवसायहरूसँग कुराकानी गरेका छौँ। हामीलाई आश्चर्य लाग्छ 6 लाख मानिसहरू त्यो गहना बनाउन नेपालमा बङ्गाल र गुजरातबाट आएका छन्। 6 लाख मानिसहरू गहना बनाउने मात्रै, 20 लाख मानिसहरू निर्माण व्यवसाय क्षेत्रमा काम गर्ने मान्छे, प्लम्बर स्लम्बर यो दुनियाँभरको जम्मै चाहिँ विदेशबाट आएका छन्। अनि यत्रो सम्भावना हामी कहाँ यहाँ छ, तर हामी काम गरिरहेका छैनौँ।
बगैँचामा त्यस्तै।
यो हाम्रो चाहिँ वास्तवमा एक खालको भन्ने हुन्छ त्यहाँ चाहिँ त चरित्रै कुरा हो नि, हाम्रो राष्ट्रिय चरित्र कुरा हो नि।
हो।
हामी चरित्र निर्माणमा कसरी लाग्ने भन्ने कुरा नै हो। यो कुनै मन्त्रालय, एउटा मन्त्री, एउटा जिम्मेवार मान्छेले होइन, राष्ट्रिय चरित्र कुरा हामी कुरा गरेका छौँ। आज त्यही हिसाबले कुरा गर्दाखेरि विशेष गरिकन भनौँ, त्यसैले हामीले के भने स्टेक होल्डरसँग बसेर के खालको आवश्यकता छ भन्ने हिसाबमा अझ हामी एप्रेन्टिससिपमा पनि हामीले हेरिरहेको छौँ। कार्यस्थलमा चाहिँ त्यहाँ चाहिँ इन्डस्ट्रीसँग कुराकानी गरेर तिमीलाई चाहिने मान्छे हामी ट्रेन गर्छौँ, एक महिना ट्रेन दिन्छौँ, 3 महिना तिमीले काम लाउनुपर्छ, यसरी पनि कामहरू गर्नु खोजिरहेको छौँ।